वालिङ उद्योग वाणिज्य सङ्घको
वालिङ उद्योग वाणिज्य सङ्घको
मिति 2083 3/12मा
मिति 2083 3/12मा सम्पन्न
सम्पन्न 19औँ साधारण सभा
19औँ साधारण सभा
तथा 9औँ अधिवेशनको
तथा 9औँ अधिवेशनको निर्वाचनबाट यस सङ्घको
निर्वाचनबाट यस सङ्घको कार्यसमितिको
कार्यसमितिको अध्यक्ष पदमा
निर्वाचित भएकोले
निर्वाचित भएकोले
सत्यनिष्ठापूर्वक यो शपथ लिन्छु कि
सत्यनिष्ठापूर्वक यो शपथ लिन्छु कि
मैले जाने बुझेसम्म
मैले जाने बुझेसम्म
कसैको मोलाहिजा, दबाब र करकापमा नपरी
कसैको मेलाहिजा, दबाब र करकापमा नपरी
सङ्घको गोपनीयता प्रकाश नगरी
सङ्घको गोपनीयता प्रकाश नगरी
निरन्तर निस्वार्थपूर्वक
निरन्तर निस्वार्थपूर्वक
यो सङ्घको सुदृढता र
यो सङ्घको सुदृढता र
उद्देश्य पूर्तिको लागि
उद्देश्य पूर्तिको लागि
मेरो सामर्थ्यले भ्याएसम्म
मेरो सामर्थ्यले भ्याएसम्म हर तरहले
हर तरहले सेवारत रहनेछु।
सेवारत रहनेछु।
दस्तखत गरिदिनु होला। धन्यवाद।
धन्यवाद।
3 महिना 12मा सम्पन्न 19औँ साधारण सभा तथा 9औँ अधिवेशनको निर्वाचनबाट यस सङ्घको कार्य समितिको पदमा निर्वाचित हुनुभएकोले सत्यनिष्ठापूर्वक यो शपथ लिन्छु कि मैले जाने बुझेसम्म कसैको मेलाहिजा, दबाब र करकापमा नपरी सङ्घको गोपनीयता प्रकाश नगरी निरन्तर निस्वार्थपूर्वक यो सङ्घको सुदृढता र उद्देश्य पूर्तिको लागि मेरो सामर्थ्यले भ्याएसम्म हर तरहले सेवारत रहनेछु। धन्यवाद।
आफ्नो नाम र पद लेखेर सही गरिदिनु है सबै।
नाम पद व्यवसाय लेखेर
कुरा रामबाट शिरमा राखेर यहाँ आउँदै गर्दाखेरि कसैलाई पाखा र काखा नगरिकन स्वच्छ तरिकाले यहाँले न्याय गर्नुहुनेछ म अपेक्षा राख्छु र यहाँहरूसँग म सँगै पनि हुन्छु। यति भन्दै गर्दाखेरि बिचमा तपाईँको निर्वाचनको क्रममा अलिअलि हामी आठौँ कार्यसमितिबाट आएको साथीहरूलाई केही कुराहरू बजारमा आएको थियो, त्यसको पनि म प्रश्न पार्न चाहन्छु। जस्तो कि के अरे 2900 सदस्य भएको 850, 950 मात्रै किन दिनु भन्ने कुरा आएको थियो। यसमा कतिपय कुराहरू मैले बन्द सत्र नै प्रश्न आएको थिएँ। के छ भने 54 सालमा यो संस्था दर्ता भएदेखि यहाँ आएको साथीहरूलाई जसलाई जे नम्बर दियो त्यो नम्बर अहिलेसम्म काटिएको छैन। त्यसले गर्दाखेरि अब म तपाईँको नयाँ फर्म लिएर आएँ भने मेरो 28 2900 हुन्छ, 2900 हुन्छ। त्यसले गर्दा वालिङमा तपाईँको अब यो 30 वर्षको बिचमा कति साथी आउनुभयो, कति जानुभयो, त्यसले गर्दा पनि तपाईँको हाम्रो सदस्य कम हो। अनि अर्को कुरो जान्नै पर्ने कुरा के छ भने 2068 67 68 सालमा जब बाबुराम तपाईँको चाहिँ भट्टराई प्रधानमन्त्री हुनुभयो, त्यसपछि के भयो भने तपाईँको चाहिँ त्योभन्दा अगाडिसम्म कुनै पनि कार्यालयमा कर तिर्न जानु पर्यो, तपाईँको चाहिँ घरेलुमा जानु पर्यो, उद्योग वाणिज्य सङ्घको रिनुको रजिस्टर खोज्थ्यो। 2068 पछाडि त्यो हटाइदिइसकेपछि अब रिनुको रजिस्टर चाहिँदैन। यो शुद्ध एउटा क्लब जस्तो भएको छ। एउटा के भने देशलाई तपाईँको चाहिँ हाँक्न सक्ने, देशलाई कर तिर्न सक्ने हाम्रो योगदान भनेको प्राइभेट सेक्टरको 83% करको योगदान छ। अनि तपाईँको चाहिँ के अरे यो रोजगारको क्षेत्र पनि उच्च छ भनेपछि त्यसले गर्दा हाम्रो स्थान उच्च छ, यो कुरोमा म गर्व गर्छु। तर नेपाल सरकारले के गर्यो भनेदेखि जुन एउटा हामीलाई तपाईँको व्यवसाय शाखा जोड्ने पुल थियो त्यो पुल हटाइदिएको छ। त्यो हटाउनुको कारण पनि के छ भनेदेखि फेरि हिजो नेपाल उद्योग वाणिज्य जुन तपाईँको विधानमा चाहिँ दर्ता भएको थियो त्यस्तै विधान अनुसार अहिले नेपालमा 5-6वटा संस्था दर्ता भएको छ। त्यसले गर्दा कसको चाहिँ के अरे संस्था मान्ने भने त्यो नेपाल सरकार आफ्नो अप्ठ्यारोले गर्दा पनि तपाईँको हटाएको छ। त्यसले गर्दाखेरि म साथीहरूलाई यहाँ तपाईँको चाहिँ अहिले हामी सदस्यता अनिवार्य हुनु पनि नपर्ने र अनि तपाईँको यो संस्थाले यो वालिङ छोडेर गएका तपाईँको व्यवसाय गर्दा गर्दै बितेर गएका उहाँहरूको सदस्यता पनि नकाटेको हुँदाखेरि, त्यो नकाटेको हुँदाखेरि त्यसले गर्दा तपाईँको यो सङ्ख्यामा धेरै फरक देखिएको छ। त्यसले गर्दा यसमा स्पष्ट गर्न चाहेँ। अर्को कुरो, यो संस्था तपाईँहरू हामीले बुझ्नु पर्ने कुरो कतै पनि कोहीबाट आउँदैन। हाम्रो चल्ने भनेको हाम्रो नवीकरण शुल्कबाट चल्ने हो, मेला महोत्सवबाट चल्ने हो, दान चन्दा उठाउन ल्याउन सके चल्ने हो। त्यसले गर्दा यहाँ आउँदाखेरि तपाईँहरू के निर्धक्क भएर, मैले अस्ति पनि म वंश भनेको थिएँ, यो भिडभाडमा होइन, तपाईँ खुल्ला भएको बेलामा एउटा समूहगत रूपमा आउनुभयो भने यहाँ तपाईँको चाहिँ हामीले हिसाब राख्ने गरेर फरक फरक भयो होला, जोड घटाउ सही पाउनुहुन्छ तपाईँको चाहिँ। अझै त्यही मात्र नभएर आठौँ अधिवेशन आएको समयमा हामी के गर्थ्यौँ भने अध्यक्ष, कोषाध्यक्ष, सहकोषाध्यक्ष तिनजनाको संयुक्त हस्ताक्षरमा हामी खाता चलाएका थियौँ। त्यसले गर्दा यहाँहरूलाई के अरे मैले प्रश्न म छु, तर यहाँहरूलाई पनि आफू प्रश्न इच्छा छ भने आएर हामी तलको तपाईँको चाहिँ मेन हिसाब किताबमा तपाईँको धेरै कुरा आउने हुँदाखेरि त्यो हेर्न चाहनु हेर्न सक्नुहुन्छ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र तपाईँको चुनाव लडेर आएर जितेका साथीहरूको हौसला छ, यहाँहरूलाई पनि म धेरै धेरै र चुनावमा त्यो तपाईँको चाहिँ उपविजेता हुने साथीहरूलाई पनि यो संस्था तपाईँहरूको हो। तपाईँको एकछिन चुनावको दिनमा तपाईँ दुई वर्ष भिड्नुभयो, तर चुनाव पछाडि हामी सबै यो संस्थाको सदस्य हौँ। त्यसले गर्दाखेरि ल मेयर साहब अगाडि आएर आसन गर्नुहुन्छ। ल,
उद्योग वाणिज्य सङ्घको बागडोरलाई सञ्चालन गर्न अथवा थाम्नलाई जुझारु अथवा उत्सुक भएर हामीले निर्वाचित पनि गरायौँ। यो ऐतिहासिक कार्यक्रममा मलाई यहाँहरूसँग सान्निध्यता हुँदै मेरा शब्दहरू राख्ने अवसर दिनुभएकोमा यो आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै कुरा गरिरहन म चाहन्न। वालिङ नगरपालिका र नगरपालिकाको उद्योग वाणिज्य सङ्घले एउटा छुट्टै किसिमको पहिचान राख्न सफल भएको छ। निवर्तमान अध्यक्षज्यू लगायत पदाधिकारीहरूले ठुलो सङ्घर्षबाट यो उद्योग वाणिज्य सङ्घलाई वालिङको उद्योग वाणिज्य सङ्घ भन्ने बित्तिकै हाम्रो देशमा मात्रै नभइकन अन्तर्राष्ट्रिय रूपमा त्यस्तो राम्रो छवि कायम गर्न चाहिँ सफल हुनुभएको छ। आशा लाग्छ अबको नेतृत्वले पनि त्योभन्दा कम नगराइकन उच्च हुने गरेर यो उद्योग वाणिज्य सङ्घको निर्वाचन के भयो, को को लडियो, के थियो, ती कुरा सबैलाई बिर्सेर अब सबैको साझा व्यक्तित्व हुने गरेर साझा इस्युलाई चाहिँ साथ लिएर अगाडि बढ्न अध्यक्ष लगायत पदाधिकारीहरूलाई हार्दिक अनुरोध र शुभकामना व्यक्त गर्दै वालिङ नगरपालिका तपाईँहरूसँग सधैँ हातेमालो गर्ने क्रममा कहीँ कतै हामीले कन्जुसाइ पनि गर्ने छैनौँ। अब नयाँ क्रम चाहिँ जारी गर्न बाँकी छ। हामीले योभन्दा अगाडि पनि भनिरहेका थियौँ, वालिङ उद्योग वाणिज्य सङ्घमा महिला उद्यमीहरूको छुट्टै पहिचान हुने गरेर एउटा चाहिँ हाम्रो उद्यमी महिलाहरूको पिङ्क सिटी उद्यमी महिला भनेर एउटा स्थान तोकौँ भनेर मैले निवर्तमान अध्यक्षज्यूलाई पनि पटक पटक भनिरहेको अवस्था थियो। आशा गर्छु अहिले महिला नेत्री पनि हुनुहुन्छ अध्यक्षमा, यो चाहिँ साख पनि हामीले राखेर फेरि महिला उद्यमीको लागि छुट्टै एउटा चाहिँ बजार व्यवस्थापन गरेदेखि नगरपालिकाको गत वर्ष पनि 15 लाखको बजेट थियो, हामीले त्यहाँ काम सम्पन्न गर्न सकेनौँ। यो वर्ष पनि हामीले त्यो नघटाइकन वृद्धि हुने गरेर नगरपालिकाको तर्फबाट अहिले योजना राख्ने बेला पनि छ। मेयर साहबले पनि केही कुरा जोड्नु होला। जोड्ने क्रममा हामीले यो महिला उद्यमीहरूको बजार बनाउन चाहन्छौँ र अहिले बालबालिका पढाउनकै निम्ति गाउँ छोडेर सहरमा चाहिँ हाम्रा यो युवा एकदमै होनार अहिले उमेर भएका व्यक्ति, काम गर्न सक्ने व्यक्तिहरू यहाँ बजारतिर कोठा लिएर बसिरहेको अवस्था छ। ती महिला उद्यमीहरूलाई, ती महिलाहरूलाई कसरी उद्यमशीलतातिर जोड्न सकिन्छ, तिनलाई कसरी रोजगारमा जोड्न सकिन्छ भन्ने विषयमा उद्योग वाणिज्य सङ्घले एकदमै मन्थन गरेर एउटा चाहिँ रणनैतिक योजना ल्याओस्। त्यसमा पालिकाको तर्फबाट हामीले सहयोग गर्छौँ ताकि त्यो उर्वर समय उमेरलाई कसरी रोजगारमा जोडेर उहाँले आफ्नो वृद्धि विकास त गर्नुहुन्छ नै, वालिङ नगरपालिकाको छुट्टै पहिचान त्यसमा स्थापित हुन्छ, तेस्रो परिवारलाई पनि आय आर्जन गरेर सहयोग गर्न पनि सक्ने भएको हुँदा, अझै महिला भएको हुँदा उहाँहरू तपाईँसँग अध्यक्षज्यूसँग यो महिलाहरूको टिम अथवा उद्योग वाणिज्य सङ्घको टिमसँग अझै घुलमिल हुन सहज र सरल बन्न पनि सक्छ। त्यसको लागि यहाँले योजना ल्याउनु होला। अतिरिक्त मेला महोत्सव वालिङ नगरपालिकाले गरेको भन्ने बित्तिकै छुट्टै राम्रो किसिमको इमेज भएको छ, त्यसले अर्थोपार्जन पनि गरेको छ। तर अलिकति मैले भन्नै पर्छ, यो कार्यक्रम पनि अब ठेकेदारी प्रथाबाट हटाएर कसरी हाम्रा यहाँका उद्यमीहरू त्यो व्यवसायमा जान सक्छन्, त्यसको लागि उद्योग वाणिज्य सङ्घ एक्लैले पनि गर्न नसक्ला, त्यहाँ एउटा अभिभावकीय भूमिका नगरपालिकाले पनि गर्न सक्छ। यहाँ हाम्रो जात जाति 16वटा जात जातिको पहिचान छ, उहाँहरूको पहिचान खुल्ली गरेर उहाँको परम्परालाई कसरी स्थापित गर्न सकिन्छ भनेर त्यसलाई व्यवसायसँग जोड्न सकिन्छ। उहाँहरूको रहनसहनका विषय हुनसक्छ, उहाँहरूको खानपानका विषय हुनसक्छ, त्यसलाई पनि नगरपालिकाको एउटा आइडियोलोजी, उद्योग वाणिज्य सङ्घको पनि आइडियोलोजी हुने गरेर हामीले स्थापित गर्ने क्रममा यहाँहरूले अलिक फरक ढङ्गले पृथक ढङ्गबाट सोचेर लैजानु भयो भने मलाई लाग्छ हाम्रो कार्यकालमा के गरियो त भन्दा अब छोडेर जाँदाखेरि एउटा इतिहास रच्ने तपाईँहरूले मौका पाउनु भएको छ। अहिलेबाट आजैका मितिबाट त्यसरी सुरु गर्नुभयो भने मलाई लाग्छ पृथक किसिमको तपाईँहरूले चाहिँ यही भएका साधन स्रोत, यही भएका उद्यमीहरू र हाम्रै यही भूगोलबाट फरक किसिमको चाहिँ हामीले इनोभेसन रूपबाट कार्य गर्न पनि सक्छौँ, जसले इतिहास पनि रच्छ अनि अर्को आफूलाई पनि आत्मसन्तुष्टि भएर बहिर्गमन पनि गर्न सक्ने अवस्था सिर्जना हुन सक्छ। यति भन्दै यहाँहरूको कार्यकाल अत्यन्तै शुभ होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। र जो जो जति पनि यो निर्वाचनमा उभिनु भएको थियो, हामीले त मौका पाएनौँ होइन कि उहाँहरूलाई पनि समेटेर निर्वाचित भएको व्यक्तिले लैजाने र निर्वाचनबाट बाहिर भएको व्यक्तिले वालिङ नगरपालिकामा हामीले गर्नै पर्ने कुरा के छ भने सकारात्मक किसिमको सन्देश र सकारात्मक किसिमको हाम्रो व्यवहार हुनुपर्ने चाहिँ जरुरी छ। यसको लागि समग्रमा जो जति आउनु भएको थियो सबै एकीकृत भएर पालिकाको अथवा भनौँ उद्योग वाणिज्य सङ्घको वृद्धि विकासको लागि एकीकृत भइदिन अनुरोध गर्दै यहाँ जति पनि लब्ध प्रतिष्ठित व्यक्तित्वहरू जसले उद्योग वाणिज्य सङ्घलाई यहाँसम्म 19औँ निर्वाचनसम्म 19औँ अधिवेशनसम्म ल्याउन सफल हुनुभयो, उहाँहरूको पनि सल्लाह सुझाव राय हामीले लिन एकदमै जरुरी छ। किनभने उहाँहरूसँग एकदम आफ्नो अनुभव छ, आफूले गर्दा चाहिँ भोगेका दुःखहरू अथवा भनौँ अप्ठ्याराहरूलाई चाहिँ हामीले त्यो सिकिरहन पर्दैन अथवा भनौँ त्यो दोहोऱ्याउन पर्दैन, हामी एक स्टेप अगाडि फड्को मार्न पनि सक्छौँ। त्यसो हुँदा हाम्रा अग्रजहरूलाई पनि कसरी सम्मान गरेर कसरी उहाँहरूको चाहिँ यो सोचलाई हामीले हाम्रो संस्थामा चाहिँ स्थापित गर्न सकिन्छ भन्ने विषयमा पनि यहाँहरूले सोचेर गइदिन अनुरोध गर्दै धेरै बोल्न मन थियो, तपाईँहरूको कार्यक्रममा अझै धेरै सँगै बस्न पनि मन थियो। त्यो आज हाम्रो नगरपालिकाको अन्तिम दिन पनि हो, त्यसले गर्दाखेरि हामी लामो समय बस्न सक्दैनौँ। आए भाषण गरे माला लाए हिँडे भन्ने किसिमको बुझाइ यहाँहरूले नगर्नुहोला। हजुरहरूले दिएको जिम्मेवारीमा हामी खट्नुपर्ने भएको हुँदा मैले यहाँहरूलाई फेरि पुनः पुनः शुभकामना व्यक्त गर्दै निर्वाचन साथीहरूसँग धेरै ठुलो अपेक्षा राखेका छौँ। त्यो अपेक्षालाई टसको मस नहुने गरेर अझ बढावा हुने गरेर यहाँहरूले नतिजा ल्याइदिनु हुनेछ भन्ने अपेक्षा राख्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। जय उद्योग वाणिज्य सङ्घ।
जोड्न चाहे महिला उद्यमी विकास समितिका सल्लाहकार थमन देवी काफ्लेज्यूलाई स्थान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पूर्व महिला उद्यमी विकास समितिका सदस्य तारा काफ्लेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मन्जु कुँवरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राधा रेग्मीज्यूलाई अनुरोध गर्दछु र उम्मेदवारका प्रत्याशी शाहजहाँ मियाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसपछि हामी शपथ ग्रहण कार्यक्रमतिर प्रवेश गर्दैछौँ र निर्वाचित अध्यक्षज्यूलाई निर्वाचन समितिका संयोजकज्यूले शपथ ग्रहण गराउनुहुनेछ र निर्वाचन समितिका संयोजककै रोबरमा नवनिर्वाचित अध्यक्षज्यूद्वारा पदाधिकारी तथा सदस्यज्यूहरूलाई शपथ ग्रहण गराउनुहुनेछ र यसको लागि शपथ ग्रहण गर्नका लागि नवनिर्वाचित अध्यक्ष अनुपमा ढुङ्गाना तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र शपथ ग्रहण गराउनका लागि
व्यक्त गर्न चाहन्छु। कसको कसको नेतृत्व के छ भनेर धेरै बेर जाँचिरहन पर्दैन। अहिलेको समयमा आफूभन्दा भिन्न विचार राख्नेहरूलाई पनि, भिन्न सोच राख्नेहरूलाई पनि कतिको मिलाएर अगाडि बढ्न सके प्रमुख कुरा त्यो। तसर्थ यस अर्थमा म निवर्तमान अध्यक्षलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, किनकि विभिन्न विचारका समूहका क्षेत्रका व्यवसायहरू त्यहाँ निर्वाचित हुनुहुन्थ्यो, तर पनि सबैलाई मिलाएर निर्विवाद रूपमा जुन आफ्नो कार्यकाल पुरा गर्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र नवनिर्वाचित अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। म तपाईँहरूलाई एउटा कुरा मात्रै स्मरण गर्न चाहन्छु। हिजोको दिनमा पहिला तथा न म यसो गर्छु उसो गर्छु, यहाँ यो गरिदिन्छु ऊ गरिदिन्छु भनेको त्यतिको भरमा नेपाली जनताले विश्वास गर्थे, भोट दिन्थे र निर्वाचित गराउँथे। तर आज फेरिएको छ। आज बोलेर होइन, पहिला काम गरेर देखाएपछि मात्रै जनताले अनुमोदन गर्छ।
तसर्थ तपाईँहरू आजको यो अवस्थामा, हिजोको अवस्थामा होइन, हिजो भाषण गरेर यस्तो हुन्छु अस्तो गर्छु भनेर कुनै चुट्किला बजाएर तपाईँहरू निर्वाचित भएको होइन। आज तपाईँ जुन ढङ्गले निर्वाचित हुनुभएको छ, मतदाताहरूले यिनीहरूले काम गर्छन् भनेर कामबाट तपाईँहरू खरो उत्रेर वालिङ नगरवासी व्यवसाय जिताएको, त्यसले गर्दा तपाईँहरूलाई हार्दिक बधाई र सम्मान व्यक्त गर्न चाहन्छु। र तपाईँ यहाँहरूले यो भावनालाई कहिले पनि चोट नपुर्याउनुको लागि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। वालिङ उद्योग वाणिज्य सङ्घले एउटा इतिहास पनि कायम गरेको छ। आज तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, किनभने महिला आजको इतिहासमा वालिङ नगर के अरे उद्योग वाणिज्य सङ्घको इतिहासमा आज महिला अध्यक्ष पाउनु छ। यो अनुपमा ढुङ्गाना मात्र होइन, वालिङका सिंह न महिला दिदीबहिनीहरूको यो प्रतिनिधित्व हो, सम्मान हो। त्यसको लागि पनि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म शुभकामना दिन चाहन्छु। स्थानीय तहको अबको निर्वाचनमा पनि महिला नै प्रमुख रूपमा तपाईँहरू होइन विजय गराउन सफल रहनु, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले अहिले धेरै कुरा राख्दिनँ, मैले धेरै कुरा ऊ मेरो साहबले नगरको कुरा भन्नुभयो, म यति मात्रै के भन्न चाहन्छु भने यहाँहरूसँग मिल्नको लागि हिजो पनि यही आज म जुन पदमा उभिएको छु र आज यो माइक्रोफोन समातेर यहाँको अगाडि शुभकामना जुन अवसर प्राप्त गरेको छु, यसमा उद्योग वाणिज्य सङ्घको ठुलो महत्त्व छ। त्यो क्षेत्रमा लाग्नुभएका आदरणीय बुवाहरूको ठुलो सहयोग छ। त्यही सहयोगको कारणले गर्दा पनि आज यो अवसर प्राप्त गरेको छु। त्यसले गर्दा उद्योग वाणिज्य सङ्घलाई मैले यो महत्त्वको साथ हेरेको छु र भोलिका दिनमा पनि आफूले जुन ठाउँमा रहे पनि गर्नुपर्ने सहयोगमा कहीँ कसर बाँकी नराख्ने पनि यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज वालिङ उद्योग वाणिज्य सङ्घको इतिहासमा हेर्दाखेरि म दिवंगत आदरणीय मिनलाल कर्मचारीलाई स्मरण गर्न चाहन्छु, पुष्पकुमार बगालेलाई स्मरण गर्न चाहन्छु, ताकि आज हिजो कुन ठाउँमा थियो उद्योग वाणिज्य सङ्घ र आज उद्योग वाणिज्य सङ्घ कुन ठाउँमा आएको छ, यो उहाँहरूको ठुलो योगदान छ। त्यस कारणले उद्योग वाणिज्य सङ्घमा रहेर योगदान पुर्याउनु हुने गरी आदरणीय हाम्रा आदरणीय दिवंगत सम्पूर्ण आदरणीय महानुभावप्रति, बुवा आमाहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, श्रद्धा दिन पनि दिन चाहन्छु। उहाँहरूको यो सपना ठुलो थियो, आफ्नो व्यवसायलाई पनि, निजी व्यवसायलाई पनि महत्त्व नदिएर यो संस्था व्यापारीहरूको व्यवसायीहरूको संस्था हो, त्यसले गर्दाखेरि यसलाई नै यसको उत्थान नै हाम्रो उत्थान हो भनेर सामूहिक भावनाबाट प्रेरित भएर उहाँहरू लाग्नुभयो। दुईटा कुरा हुन्छ, एउटा व्यक्तिगत स्वार्थ खोजेर सामाजिक स्वार्थ खोज्ने कि एउटा सामाजिक स्वार्थबाट व्यक्तिगत स्वार्थ खोज्ने। यो भनेको जसले सामाजिक स्वार्थ नै मेरो व्यक्तिगत स्वार्थ भनेर लाग्यो ती उद्योग वाणिज्य सङ्घ सम्पूर्णलाई म सम्मान व्यक्त गर्न आभार व्यक्त गर्न चाहन्छु र नवनिर्वाचित सम्पूर्ण पदाधिकारीहरूलाई पनि म व्यक्तिगत सम्मान भएपछि सामाजिक पनि हुन्छ भन्ने कुरा नसोचिकन त्यो कार्यशैली नलिकन होइन व्यवसायहरूको समग्र व्यवसायहरूको हित नै गर्ने कुरा नै, उहाँहरूको सेवा गर्ने कुरा नै हाम्रो व्यक्तिगत हित हो, पारिवारिक हित हो भन्ने ढङ्गले यहाँहरूले गर्नुहुनेछ, यसमा दुई मत छैन। यही कुरा विश्वास राख्दै म यहाँहरूलाई फेरि पुनः बधाई दिन चाहन्छु। र अन्त्यमा म लामो कुरा भन्दिनँ। अहिलेको नयाँ नेतृत्वले पारदर्शी, परिणाममुखी र सबै व्यापारी व्यवसायहरूलाई समेटेर नयाँ कार्यशैलीका साथ यहाँहरू नेतृत्व प्रदान गरेर आज आर्थिक हिसाबले अरू विभिन्न हिसाबले जो जर्जर अवस्था रहेको छ अवस्था, त्यो अवस्थालाई यहाँहरूले सुधार गर्दै अगाडि बढाउने कुरामा यहाँहरूको कार्यकाल पूर्ण रूपमा सफल रहोस्। जसरी यहाँहरूले आज एउटा महिला अध्यक्ष, वालिङ उद्योग वाणिज्य सङ्घको महिला अध्यक्ष बनाएर इतिहास कायम गर्नुभएको छ, भोलि यो जुन तपाईँहरूको कार्यकाल हो, यो वालिङ उद्योग वाणिज्यको इतिहासमा स्वर्ण कार्यकालको रूपमा तपाईँहरू बनाउन सफल रहनुहोस्। यही सफलताको शुभकामना व्यक्त गर्दै फेरि पुनः यहाँहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै मेरो आफ्नो भनाइ पनि अन्त्य गर्छु। र आज 25 गते हाम्रो फरफराको दिन अन्तिम भएको हुनाले म यहाँहरूसँग माफी मागेर है, यो एउटा के छ भने म भन्ने गर्थेँ आज होइन, अब हजुरले भन्नु होला त्यो कहिलेकाहीँ के हुन्छ भने हामी मञ्चमा बस्ने, आफ्नो भाषण गर्ने, हिँड्ने, आफ्नो कुरा सुनाउने, अनि आफू हिँड्ने पर्छ, त्यो पर्न त म त्यहीमा परेँ है, आज पुरै समय बस्ने, तर म आज के भन्दा त्यो कामको कारणले गर्दा हिँड्न पर्ने भएको हुनाले यहाँहरूसँग यो कार्यक्रमलाई अपमान गरेको होइन, यहाँहरूको सम्मान रहँदा रहँदै पनि म त्यो जानुपर्ने भएको हुनाले यहाँहरूसँग त्यो अनुमति पनि लिएर यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्न मिल्यो, उहाँहरू सबैलाई विशेष धन्यवाद। र जसले विभिन्न कारणले चाहँदा चाहँदै पनि मलाई मत दिन सक्नु भएन, मन दिनु भएको छ, सबैप्रति मेरो शिर झुकाएर नमन छ। नेतृत्व गर्ने अवसर सधैँ र सबैलाई आइराख्दैन, जसलाई आएको छ यो अवसर र मौकाको भरपुर सदुपयोग गर्नुहोला। किनभने तपाईँले आफ्नो चाहिँ आफ्ना सबै कुराहरू, आफ्नो विचार, एजेन्डा यी लगायतका कामहरूमा तपाईँले आफ्नो भिजन प्रस्तुत गर्ने भनेको यो एउटा उत्कृष्ट अवसर पनि हो। यसलाई अवसरकै रूपमा लिएर काम गर्न र वालिङ उद्योग वाणिज्य सङ्घलाई सर्वोत्कृष्ट उद्योग वाणिज्य सङ्घको रूपमा स्थापित गराउन तपाईँहरूको कार्यकाल उत्कृष्ट बनोस्। र म एउटा बाचा र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म हिजो के कति कारणले म उपविजेता बने त्यो कुरा हिजो त्यही दिनसम्म मात्रै थियो। आज म वालिङ उद्योग वाणिज्य सङ्घको एउटा असल सिपाही अथवा असल सदस्य र एउटा समूहको मान्छे भए पनि म समग्रमा वालिङ उद्योग वाणिज्य सङ्घको सदस्य हो र हामी तपाईँहरूका सही र सकारात्मक कदमहरूप्रति हाम्रो सधैँ ऐक्यबद्धता र साथ रहने प्रतिबद्धता व्यक्त गर्दै निर्वाचनको समयमा कोही कसैप्रति केही कुरा भएको भए अन्तर्मनबाट माफी पनि माग्दै मैले अलिक लामो समय लिएँ, यो समय लामो लिएकोपट्टि पुनः माफी माग्दै र तपाईँहरूको उत्कृष्ट कार्यकाल अझ विशेष त महिला नेतृत्व सहितको यो निर्वाचित टिम र यो सम्पूर्णको उत्कृष्ट कार्यकाल सफल रहोस् भन्दै पुनः हार्दिक बधाई र कार्यकाल सफलताको शुभकामना सहित मैले आफ्ना मन्तव्य अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार। जय उद्योगी, जय व्यवसायी, जय उद्योग वाणिज्य सङ्घ वालिङ।
काल सुनौलो अक्षरले वालिङको एउटा इतिहासमा लेख्नुहुनेछ भन्नेमा पनि म पूर्ण विश्वस्त रही हार्दिक शुभकामना तथा धन्यवाद प्रकट गर्दछु। हस्त धन्यवाद। जय उद्यमी, जय व्यवसायी।
हामीले यो निर्वाचन सम्पन्न गर्नको निम्ति प्रयत्न गर्यौँ। त्यस सिलसिलामा अन्जानमा मानवीय त्रुटिहरू भएका हुन सक्छन्, तर हाम्रो नियतमा कुनै पनि त्रुटि नभइकन यो कार्यक्रम सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो अभिष्ट थियो, मान्यता थियो। सोही बमोजिम हामीले कार्यक्रम अगाडि बढायौँ र त्यहाँ थोरै जिज्ञासाको रूपमा उठाउनु भएको थियो, आज नोमिनेसन भएपछि भोलि नै सम्पन्न गरौँ भन्ने। मुलुक प्रजातान्त्रिक परिपाटीबाट अगाडि बढिरहेको सन्दर्भ, प्रजातान्त्रिक अभ्यासबाट यो फुटेर होइन जुटेर जानुपर्छ, अनि बल्ल मात्रै उद्योग वाणिज्य सङ्घले एउटा गुड मेसेज दिन्छ। तसर्थ भरपुर एक्सर्साइज गरेर एउटा सहमतिको वातावरणमा यो कार्य अगाडि बढोस् र हामीले त्यही किसिमको नतिजा सार्वजनिक गर्न पाऊँ भन्ने हाम्रो मान्यता थियो। सोही बमोजिम हामीले त्यहाँ करिब 5 दिनको समयावधि राखेका थियौँ। अन्तिम नामावली प्रकाशन पश्चात पनि जे भयो ठिकै रह्यो। अनि निर्वाचन सम्पन्न गर्ने क्रममा सबैले, मतदाताहरू, उम्मेदवारहरू सबैले यति मिठो र यति सकारात्मक किसिमको भूमिका खेलिदिनु भयो। यस हिसाबबाट हामी निर्वाचन समिति सबैको तर्फबाट सबैप्रति आभार र कृतज्ञता र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। मैले भनिहालेँ, मानवीय त्रुटिहरू भएका छन्, हुन सक्छन्, हाम्रो नियत पक्कै पनि होइन। तसर्थ हामी सबैको साझा संस्था, उद्योगी व्यवसायीहरूको छाता संस्था, यसको सन्देश सकारात्मक रूपमा जताततै फैलियोस्। र अघि यहाँ पूर्ववक्ता मित्रहरूले पनि भन्नुभएको छ, अहिले जुझारु रूपमा जिम्मेवारी प्राप्त गर्नुभएका साथीहरू अथवा उपविजेता साथीहरूको शुभकामनाको सन्दर्भ, उहाँहरूको चाहिँ जुन एउटा उत्साह छ, उमङ्ग छ, त्यो उत्साह उमङ्ग यसको पारदर्शितामा उद्योगी व्यवसायको हक हित र इज्जतको निम्ति र कसरी यो ठाउँलाई आर्थिक समृद्धितर्फ अगाडि लान सकिन्छ, कसरी उद्योग व्यवसायहरू फस्टाउन सक्छन्, त्यसतर्फ एकाग्रताका साथ यहाँहरू अगाडि बढ्नुहोस्। त्यही भन्दै विजेता साथीहरूलाई सँगसँगै उपविजेता साथीहरूलाई पनि म बधाई।
राम्रो छ भन्दा वालिङमा राम्रो छ भन्छ, नेपालभरिमा वालिङमा राम्रो कुनै पनि छैन भन्छ। हाम्रो पोखरा, बुटवल, तानसेन, बुटवल, भैरवा जस्तो उद्योग वाणिज्य सङ्घको टक्कर भइरहेको छ। यो तपाईँको खुसीको कुरा होइन। यो महोत्सव कतै नेपालको अधिराज्यमा वालिङ जतिको उद्योग वाणिज्य सङ्घको महोत्सव कहीँ पनि राम्रो छैन। यहाँ जस्तो व्यापार यहाँ कति छैन, यहाँको मान्छे धेरै असल राम्रो छन्, यहाँको मान्छे यस्ता छन् भन्ने भन्दछन्। यो उद्योग वाणिज्यले गरेको हो। खास उद्योग वाणिज्य एकलाई पनि के उद्योग भने पाइदिएको 500लाई ल्याएको, उद्योग वाणिज्यले ल्याएको, उद्योग वाणिज्यले 500लाई वितरण गर्यो भने सशस्त्र पनि उद्योग वाणिज्यले रहेको त्यो बाटो गरेर 50,000 रुपियाँ उठेर हामीले दिएका थियौँ। दसैँ गर्दा भनेर दुईवटा बाटो छँदै दिन्थ्यौँ, पुरीलाई दिन्थ्यौँ, उसलाई दिन्थ्यौँ, हाम्रो केही प्रकारको आम्दानी थियो। त्यस कारणले हामीले यो सहयोग गर्यौँ। त्यस कारणले तपाईँहरूको अहिलेको नवीन अध्यक्षज्यूले यसको इज्जत राखेर जानुहोस्। हामी 7वटा उद्योग वाणिज्य सङ्घको अध्यक्ष राखेका छौँ, त्यस्तै किसिमले जानुहोस् भन्ने मेरो आशा राखेको छ। तपाईँको युवाहरू हुनुहुन्छ, वर्तमानहरू हुनुहुन्छ, त्यस कारणले यो राम्रो वालिङको इज्जत राख्नुहोस्, स्याङ्जा जिल्लाको इज्जत राख्नुहोस्, गण्डकी जिल्लाको इज्जत राख्नुहोस् र नेपाल अधिराज्यको इज्जत राख्नुहोस् भन्दै म दुई शब्द यही गर्दछु। र तपाईँको यो कामकाज राम्ररी गरेर जानु होला। ढुवाना तपाईँ खानदानी मान्छे हो, त्यस कारणले तपाईँको बाले नेपालमा के हो, स्याङ्जा जिल्ला पहिला के छिरो हो, ढुवाना पहिला ठुलो छिरो भएको थियो, अब कोही भएको थिएन, पछि भएका हुन्। त्यस कारणले यो काम गर्दै जानुहोस् भन्दै दुई शब्द यही गर्छु। धन्यवाद।
त मैले धेरै कुराहरू यहाँ साथीहरूको बिचबाट आइसकेको छ। वालिङ उद्योग वाणिज्य सङ्घ वास्तवमा स्थापनापछि निजी क्षेत्रका साथीहरू यहाँको उद्योग र व्यवसायको कसरी प्रवर्धन गर्न सकिन्छ त्यो एउटा पाटो छ। वालिङको समग्र राजनीतिक, सामाजिक र राजनैतिक लगायत अन्य विषयवस्तुहरूलाई वालिङमा कसरी केन्द्रित गर्न सकिन्छ भनेर विभिन्न खालका कामहरू यसले सम्पन्न गर्दै आयो र तिनै कामहरूको कारणले गर्दा आज वालिङ वालिङको रूपमा स्थापित छ। जसरी आज वालिङले आफूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाउने एउटा भूमिका निर्वाह गरेको छ, त्यसमा वालिङ उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि कुनै न कुनै भूमिका छ भन्ने कुरा मैले यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। यहाँ धेरै साथीहरूले प्रश्नहरू उठाउनुहुन्छ, उद्योग वाणिज्य सङ्घ केका निम्ति उद्योग वाणिज्य सङ्घमा धेरै राजनीतिकरण भयो लगायतका धेरै विषयवस्तुहरू उठाइने गरिन्छ। अहिले अगाडि पनि थुप्रै कुराहरू आएको छ। वालिङ उद्योग वाणिज्य सङ्घले जब जब उद्योगी र व्यवसायहरूको क्षेत्रमा समस्याहरू पर्छन् त्यति बेला एउटा सशक्त रूपमा आवाज उठाउने, म एउटा दुईवटा मात्रै कुराहरू यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। अगाडि थुप्रै कुराहरू आएका छन्। जब नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्याज दर अत्याधिक वृद्धि गरेर अनि उद्योगिक व्यवसायहरू एकदमै मर्कामा परिरहेको अवस्था थियो, त्यति बेला पहिलो पटक नेपालमा भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूको इन्ट्रेस्ट रेट सिङ्गल डिजिटमा हुनुपर्छ भनेर आवाज वालिङ उद्योग वाणिज्य सङ्घको तर्फबाट उठाइएको थियो। र अहिले विभिन्न कारणले परिस्थितिले गर्दा अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याज दर सिङ्गल डिजिटमै छ। यो हाम्रो कारणले मात्रै त होइन, तथापि जब व्यवसायहरूलाई चाहिँ समस्या पर्यो त्यति बेला अग्रणी स्थानमा रहेर यसले आफ्ना भूमिकाहरू अगाडि सारेको छ। त्यसै गरी यहाँ बुटवल पावर कम्पनीको सन्दर्भमा अहिले पटक पटक कुराहरू उठ्छ। बुटवल पावर कम्पनीले 72-73 सालमा विद्युतको महसुल त्यतिखेर चलिरहेको रेटभन्दा करिब करिब 450-500% वृद्धि गर्दाखेरि सबैभन्दा पहिला वालिङ उद्योग वाणिज्य सङ्घले त्यो विषयलाई उठान गरेर त्यो मूल्य वृद्धिलाई तत्कालीन समयमा रोक्न सफल भएको थियो र 10 वर्षसम्म करिब करिब यो क्षेत्रका उद्योगिक व्यवसायिक लगायत आम नागरिकहरूले 10 वर्षसम्म लगभग पुरानै मूल्यमा विद्युतको चाहिँ महसुल अथवा विद्युत चाहिँ उपभोग गर्न पाउनु भएको, यस्ता थुप्रै कामहरू वालिङ उद्योग वाणिज्य सङ्घले गर्दै आएको छ। र जब जब उद्योगिक व्यवसायलाई समस्या पर्छ तब त्यति बेला वालिङ उद्योग वाणिज्य सङ्घ अग्र भूमिकामा रहन्छ। त्यस कारणले गर्दा यसको गरिमा र महत्त्व अन्य सामाजिक सङ्घ संस्थाभन्दा फरक छ। त्यही हिसाबले साथीहरूले बुझिदिनका निम्ति मैले अनुरोध गर्छु। र यहाँका जस्तो स्थानीय सरकार छ अनि प्रदेशको सरकार छ, सङ्घीय सरकार छ, हिजो मात्रै एउटा हामीलाई खुसी लागेको छ, अहिलेको सरकारले चाहिँ निजी क्षेत्रका साथीहरूलाई बोलाएर अनि अब हामी निजी क्षेत्रका साथीहरूसँग मिलेर अगाडि बढ्ने कुरामा प्रतिबद्ध छौँ भनेर हिजो प्रधानमन्त्रीले निजी क्षेत्रका प्रतिनिधिहरूलाई राखेर केही कुराहरू व्यक्त गर्नुभएको छ। म चाहिँ सरकारहरूलाई पनि के कुरा अनुरोध गर्छु भने निजी क्षेत्रको भूमिकालाई हजुरहरूले बुझिदिनुहोस्। सरकारले मात्रै कतिपय कुराहरू एक्लै गर्छौँ भनेर पनि तपाईँहरू सक्नुहुन्न, त्यस कारणले सँगै लिएर हिँड्ने प्रयास हजुरहरूले पनि गरिदिनुहोस्। मैले यो कुरा पनि यहाँको बिचमा अनुरोध गर्दछु।
र अहिले हामी यो 19औँ वार्षिक 19औँ साधारण सभा र 9औँ अधिवेशनको सन्दर्भमा हामी अगाडि बढ्दै गर्दा हामी सबैभन्दा पहिला के चाहन्थ्यौँ भनेर भन्दा वालिङ उद्योग वाणिज्य सङ्घमा नेतृत्व चयन गर्ने कुरामा सर्वसम्मत विधिबाट निर्वाचनको प्रक्रियामा नभइकन हामी गर्न सके हुन्थ्यो भनेर हामीले पहल गरेका थियौँ।
अझ नरहँदा यसले वालिङलाई अगाडि बढाउने कुरोमा, वालिङको विकासलाई अगाडि बढाउने कुरोमा र वालिङलाई चिनाउने कुरोमा अहम भूमिका निर्वाह गरेको छ। चाहे यहाँको चाहिँ मालपोत कार्यालय ल्याउने कुरा, नापी कार्यालय ल्याउने कुरा, इलाका प्रशासन ल्याउने कुरा, वालिङको जनप्रतिनिधि विहीन भएको बेलामा वालिङलाई विकास निर्माण गर्ने कुरामा उद्योग वाणिज्यले गरेको भूमिकालाई हामी कसैले बिर्सनु हुँदैन। आज हामी गर्व गर्नुपर्ने अवस्था छ। आज हामीले महिला अध्यक्ष पाएका छौँ। नेपालमा केन्द्रीय अध्यक्ष र जिल्ला अध्यक्ष गरेर चाहिँ कमसेकम महिला देशभरिबाट 4 जना चाहिँ प्राप्त गरेका छौँ। त्यसमा चाहिँ हामीले वालिङले पनि प्राप्त गरेका छौँ। त्यसमा हामी गर्व मान्नुहुन्छ। महिला दिदीबहिनीले ठुलो छाती बनाउनु पर्ने अवस्था छ। हामी पुरुष दाजुभाइले ठुलो छाती बनाउनु अवस्था छ र हामीले वालिङलाई सबै तेरो र मेरो नभनिकन कुनै राजनीतिक दाउपेचमा नरहेर स्वच्छ भावनाले वालिङलाई अगाडि बढाउनु जरुरी छ। हिजो हामीले वालिङलाई एक ढङ्ग बनाएर हिजोको जसरी चाहिँ साथीहरूले काम गरेर आउनुभयो, भोलिलाई पनि यसलाई निरन्तरता दिनका लागि कोही राजनीतिक दाउपेच नगरिकन यसलाई स्वच्छ रूपमा लान हामी प्रयास गऱ्यौँ। दुई दिनसम्म हामी सहमतिबाट सहकार्यबाट यसलाई अगाडि बढाउनु भनेर लाग्यौँ, तर हामी सफल हुन सकेनौँ। तर हामी स्वच्छ प्रतिस्पर्धा गयौँ। त्यहाँ गएपछि हार जित हुने कुरो स्वाभाविक कुरा हो, तर जितेर साथीहरू आउनु भएको छ। सबैका व्यापारी साथीहरूको उद्योगी व्यवसायको समस्या समाधान गर्ने कुरामा यहाँको समस्यालाई लिएर सबैलाई हातेमालो गरेर अगाडि बढिन्छ। मलाई लाग्छ यो अहिले निर्वाचित भएका साथीहरू एउटा चाहिँ तलाउ हो र उपविजेता साथीहरू नाउ हो, तपाईँहरू डुवा हो, विजेता डुवा हो। यो पालिका चाहिँ हाम्रो चाहिँ तलाउ हो र उपविजेता साथीहरू नाउ हो। त्यसलाई सबै मिलेर चाहिँ यसलाई चाहिँ राम्रोसँग पारी वारी पारी वारी पारी गरेर मिलेर चाहिँ वालिङलाई अगाडि बढाउनु जरुरी छ। त्यसमा हामी सल्लाहको रूपमा कहिले रहौँला, कहिले राजनीतिक दलको रूपमा रहौँला, तर चाहिँ हामीले चाहिँ तपाईँहरूसँग सँगसँगै सहयोग गरेर अगाडि बढ्न तयार छौँ। र हामीले यसलाई राजनीति होइन, शुद्ध व्यापारी संस्थाको रूपमा चाहिँ परिणत गरेर शुद्ध व्यापारी उद्योगी साथीहरूको चाहिँ हकहितको लागि अगाडि बढ्नुहुन्छ। त्यसमा हामी तपाईँहरूको साथमा रहनेछौँ। म यही शुभकामना दिन्छु। धेरै शुभकामना त महिला अध्यक्ष लगायत टिम प्राप्त गरेका छौँ।
चाहे एनजिओ आइएनजिओ होस्, निर्वाचन भएको दिन र पदबहाली गर्दाको दिन, निर्वाचन भइसकेपछि पदबहाली गरेर प्रमाणपत्र लिँदाको दिन वालिङ उद्योग वाणिज्य सङ्घले वालिङका लागि यस्तो निर्णय गर्छ। एउटा आज गरेको निर्णय बडो महत्त्वपूर्ण हुन्छ र बडो सोचेर महत्त्वपूर्ण ढङ्गसँग निर्णय गर्न जरुरत छ। तपाईँहरू निस्केपछि हतार नगर्नु होला, जिम्मेवारीपूर्ण ढङ्गसँग बस्नु होला। 1 घन्टा होइन 2 घन्टा छलफल गर्नु होला, 2 होइन 3 घन्टा छलफल गर्नु होला, तर एउटा निर्णय गर्नु होला। यस्तो निर्णय गर्नु होला कि तपाईँहरूको निर्णय मिडियामा आउँदा हरेक मानिसले, अहिलेको जेनेरेसन, अहिलेको युवा साथीहरूले, तपाईँहरूको अहिले यो टोलीमा तपाईँको 50 वर्षभन्दा माथिको कोही पनि छैन, तपाईँहरू एउटा तल्लो जेनेरेसनका साथीहरू मात्रै हुनुहुन्छ, युवा साथीहरू मात्रै हुनुहुन्छ। तपाईँहरूले के गर्ला, एउटा एक थरी मान्छेहरूले केटै केटा केटी केटी भर्खरका छन् के गर्लान् भनेर तपाईँहरूलाई निगरानी गरेको हुन्छ। एउटा युवा टोली आएको छ, यसले केही गर्छ र केही समेट्न सक्छ भनेर निगरानी गरेको हुन्छ। एउटा उद्योग वाणिज्य सङ्घ भनेको के हो, यिनीहरूले कति बुझेका छन्, तपाईँहरूलाई निगरानी हुन्छ। त्यस कारणले गर्दा आज शपथ ग्रहणको टाइममा शपथ ग्रहण गरे अरे माला लाएर प्रमाणपत्र लिएर घर गए अरे भन्ने खबर नदिनु होला। माला लगाए, प्रमाणपत्र लिए, तर एउटा निर्णय यस्तो गरे वालिङ कायापलट गर्ने निर्णय गरेर गएका छन् भन्ने कुरा एउटा मात्रै बुँदा तपाईँहरूले निर्णय गरेर जानुहोला। आज शपथ ग्रहण गर्ने दिन हो, एउटा निर्णय नगरे तपाईँहरूले सुनै पाउनु। विधि विधान नियम कानुन ऐन सबैले भन्छ कि आज एउटा निर्णय गर्नु भनेर। त्यस कारणले गर्दाखेरि आज एउटा निर्णय तपाईँहरूले गर्नुहोला। वालिङका सबै मानिसले, स्याङ्जाका सबै मानिसले, नेपालभरिका सबै मानिसले वालिङ उद्योग वाणिज्य सङ्घलाई चिनेको छ। त्यो चिनेको तपाईँहरूको नेतृत्वलाई पनि अझ राम्रोसँग चिन्नेछ र हेर्नेछ। त्यो निर्णयले त्यो गर्नुहोला, मेरो शुभकामना छ। र अर्को कुरा तपाईँहरूलाई वालिङले आफै खालको व्यवस्थित ढङ्गसँग गण्डकी प्रदेशभित्र लेखनाथ नगरपालिकाले राम्रो महोत्सव गर्छ, त्यस पछाडिको दोस्रो कुन हो भनेर सोध्यो भने एउटा नवलपुरलाई गनिन्छ, एउटा वालिङलाई गनिन्छ। नवलपुरको उद्योग वाणिज्य सङ्घ वालिङलाई गनिन्छ। वालिङलाई र नवलपुरलाई दोस्रो दोस्रै दर्जा दिइएको छ अहिलेसम्म। हामी हिँड्दा जहाँ नगरपालिकाको नवलपुरको उद्योग वाणिज्य सङ्घमा म गएँ, मलाई परिचय दिने बेलामा के भन्नुभयो भने उहाँ माननीय पनि हो, मन्त्री पनि हो, वालिङ उद्योग वाणिज्य सङ्घको पूर्व सल्लाहकार पनि हो, हाल माननीय भएको कारणले वालिङ उद्योग वाणिज्य सङ्घको सल्लाहकार पनि हो। यस निम्तिले उहाँलाई बोलाइएको थियो। वालिङ छुट्टै खालको पहिचान भएको वालिङ महोत्सव गर्दा आज गण्डकी प्रदेशको सेकेन्ड स्थानमा भएको छ। हामीले पनि सेकेन्ड भन्छौँ, उहाँहरूले पनि। हामी दुईटा प्रतिस्पर्धीको रूपमा छौँ, लेखनाथ एक नम्बरमा छ भन्ने कुरा नवलपुरमा जाँदाखेरि पनि त्यो परिचय पनि नवलपुरका साथीहरूले म उद्योग वाणिज्य सङ्घको भेलामा प्रमुख अतिथि भएर गएको थिएँ, त्यति बेला भन्नुभएको थियो। त्यस कारणले गर्दा तपाईँहरूले आफूले आफ्नो परिचय बढाउनका लागि घनघोसैसँग लाग्नुहोला। तपाईँहरू जवानी हुनुहुन्छ, किनभने समयले तपाईँलाई साथ दिन्न यति बेला, किनभने तपाईँको काममा पनि त्यत्तिकै तल्लीन छ, विश्राम गर्ने समय छैन, आर्थिक कमाउने समय पनि त्यत्तिकै छ तपाईँहरूलाई, पारिवारिक संरक्षण गर्ने समय पनि त्यत्तिकै तपाईँलाई यो बेला हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई समय रहँदैन। तर आज तपाईँहरूले यो पदबहाली गरेपछि तपाईँले यति मात्रै बुझ्नुहोला, आजको मितिबाट मैले यो 4 वर्ष होइन कार्यकाल, 3 वर्ष, 3 वर्षको कार्यकाललाई मैले घरमा भन्दा उद्योग वाणिज्य सङ्घको संस्थालाई बढी मैले समय दिनेछु भन्ने प्रतिबद्धता तपाईँको व्यापार यो उद्योग वाणिज्य सङ्घलाई तपाईँले बढी समय दिएर यसको महत्त्वलाई तपाईँले कहीँ कतै नघटाउँ, कसैले तपाईँलाई दोष नलगाउँ र तपाईँलाई सहयोग गर्ने सामर्थ्य रूपमा तपाईँहरूले विगतमा मैले तपाईँहरूलाई केही कुराहरू पोजिटिभ पनि भन्छु, केही कुरा नेगेटिभ पनि भन्छु। तपाईँहरूले सचिनु होला। तपाईँहरूले कतिपय मानिसहरूले के लेख्नुहुन्छ भने फेसबुकमा तपाईँहरूको 10 बजे पछाडि लेख्नुभयो भने तपाईँलाई एउटा मूल्याङ्कन हुन्छ, तपाईँले आफै बुझ्नुहोस्, मैले त्यसलाई शब्दले प्रयोग गर्न नपरोस्। तपाईँले स्टार्टर लेख्नुभयो भने 10 बजे पछाडि लेख्नुभयो, अन्टसन्ट लेख्नुभयो भने तपाईँलाई अर्कै मूल्याङ्कन गर्छ। 10 बजीभन्दा अगाडि लेख्नुभयो भने एउटा मूल्याङ्कन हुन्छ, तपाईँले दिउँसोमा लेख्नुभयो भने अर्को मूल्याङ्कन हुन्छ। तपाईँले योभन्दा पहिला उद्योग वाणिज्य सङ्घका केही साथीहरूले के के लेख्नुभयो ममा भन्नुहोस्, कस्तो कस्तो व्यवहार गर्नुभयो ममा भन्नुहोस्, या अहिलेको मात्रै म लामो समयसम्मको भन्दैछु। त्यस कारणले गर्दाखेरि तपाईँले कहिले पनि स्टार्टर लेख्ने बेलामा 10 चोटि सोचेर, यो कार्य समितिले 10 चोटि सोचेर लेख्नु। हामी पनि कोही पदमा छौँ, लेखेको देख्नु भएको छ कहिले? भनेको कसैलाई अपमान गरेको देख्नु भएको छ? सामने आम्ने सामने परे गरिन्छ, पछाडि गएर तपाईँले कुरा गरेको सुन्नु भएको छ अहिलेसम्म? तपाईँले व्यक्तिगत रूपमा तपाईँले देख्नु भएको। त्यस कारणले गर्दा तपाईँहरूले आफूले हातमा लिएको मोबाइलको पनि असाध्यै इज्जत गरेर के लेख्नुपर्छ 10 चोटि सोचेर शब्द असाध्यै मर्यादित ढङ्गसँग लेख्नु होला। तपाईँले हचुवाका भरमा लेखेर अर्कालाई फेसबुक मार्फत सार्वजनिक ठाउँबाट धम्काएर ठुलो हुन्छु भन्ने कोसिस नगर्नु होला। त्यसलाई सबैभन्दा अपमानित तपाईँ आफै हुनुहुन्छ, किनभने हामीले बाहिर बसेर सुनेका छौँ नि त, हामीले बाहिर बसेर देखेका छौँ नि त, बाहिर बसेर बुझेका छौँ नि त। त्यस कारणले गर्दा त्यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला। उद्योग व्यवसायको कुरामा चाहिँ वालिङमा व्यापार गर्ने क्रममा महिला प्रशस्तै छन्। अहिले वालिङको दोकानमा तपाईँ बजारमा जानुहोस्, टोटल्ली व्यापारमा महिला अग्रस्थानमा छन्। महिला अग्र, तिनलाई पनि तपाईँहरूले समेट्ने कुरामा, तपाईँहरूलाई अगाडि बढाउने कुरामा म उद्यमीको सदस्य पनि भएँ। प्रेम कुमार दिदी संयोजक हुनुभयो, म उद्यमीको सदस्य भएँ। त्यसरी पनि बस्यौँ हामी। केही साथीहरू थियौँ, माया दिदी पनि हुनुहुन्थ्यो, माया कँडेल पनि हुनुहुन्थ्यो, हाम्रो गीता दिदी पनि हुनुहुन्थ्यो। हामी सदस्य भएर बसेका थियौँ। सदस्य भएर बस्दाखेरि त्यति बेला हामीलाई सपोर्ट गरिदिए हुन्थ्यो, हामीलाई पनि माया गरिदिए हुन्थ्यो, हामीलाई पनि उद्योग वाणिज्य सङ्घको कहीँ पठाइदिए हुन्थ्यो अथवा केही गरिदिए हुन्थ्यो भन्ने आश लाग्थ्यो हामीलाई त्यति बेला। तर हामी महिला भनेर कसैले पनि मान्दैन। आज ऐतिहासिक रूपमा चाहना विचित्र हुँदाहुँदै पनि एउटा महिला उहाँले राजनीति कहाँबाट गर्नुहुन्छ त्यो जरुरत छैन। उद्योग वाणिज्य सङ्घको नेतृत्व व्यापारीको हिसाबबाट गर्नुभएको छ। उहाँले आज अध्यक्ष पाउने बेलामा गर्वका साथ म आज भन्छु, वालिङ उद्योग वाणिज्य सङ्घमा ऐतिहासिक रूपमा एउटा महिलाले सर्वसम्मत सबै दलहरू बसेर सर्वसम्मत सबै दलको निर्णयमा सर्वसम्मत उहाँले चाहिँ अध्यक्ष पाउनु भएको छ। हार्दिक हार्दिक सम्पूर्ण महिला जनप्रतिनिधिको हैसियतबाट उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र सम्पूर्ण जनताको तर्फ, वालिङ नगरवासीहरूको तर्फबाट पनि मैले उहाँलाई गण्डकी प्रदेशको संसदको तर्फबाट पनि, गण्डकी प्रदेशको तर्फबाट पनि उहाँलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। सबैले एकचोटि ताली मारेर बधाई दिन मैले हार्दिक अनुरोध पनि गरेँ। त्यसलाई नेतृत्व लिने कुरामा तपाईँहरूले सत्य संयम गर्नुहोला, अध्ययन बढी गर्नुहोला। र उद्योग वाणिज्य सङ्घको के हो भन्ने कुरा, आज गाँजाको विधेयक हो, तपाईँहरूको आज गाँजाको विधेयक पारित गरियो के अरे प्रदेशमा, गाँजाको मूल्य कति हुन्छ, त्यसको तेलको मूल्य कति हुन्छ, त्यसको कपडा कस्ता हुन्छन्, के हुन्छन् भन्ने विषयमा आज यति धेरै बहस भयो, यति धेरै व्याख्या भयो।
अमेरिकामा कसरी मानिन्छ, युरोपमा कसरी मानिन्छ, अरू राष्ट्रमा कसरी मानिन्छ, एसियाली राष्ट्रमा कसरी मानिन्छ, यसका विधि के हुन्, धारा यति उपधारा यति यतिमा यसले के भन्छ, यसको प्रयोग कसरी गर्न पाइन्छ, जनताले मूल्याङ्कन कसरी पाउँछन् भन्ने विषयमा आज छलफल गर्दाखेरि बडो शान भयो भनेपछि एउटा तर्फ के अरे मान्छेले वस्तुको विषयमा बोल्यो र इस्युको विषयमा, इस्यु बेसको विषयमा बोल्यो भने हामीलाई कहिले रिस उठेको छ भने मजासँग यी आज जनप्रतिनिधि दुईजना पूर्वमा के अरे सँगै लडेको महासचिव बोल्नुभयो, सँगै लडेको उपसभापति बोल्नुभयो, उपसभापति वरिष्ठ उपसभापति बोल्नुभयो। उहाँले यति जेन्युन तरिकासँग बोल्नुभयो कि मैले तपाईँलाई हारेको झोक देखाउनुहुन्छ कि भन्ने कहीँ न कहीँ लागेको थियो, तर यस्तो शालीन तरिकासँग, यति भद्र तरिकासँग, यति सम्मान तरिकासँग बोल्नुभयो। यही हो पाठ भनेको, यही हो सिक्ने पर्ने कुरा भनेको कहिल्यै पनि नेगेटिभ होइन, पोजिटिभ पारासँग। हरेक कुराको तपाईँलाई जति व्यक्तिसँग रिस उठेको छ, अनुपमा ढुङ्गानासँग अध्यक्षहरू रिस उठ्न सक्छ, तपाईँको धेरै नेगेटिभ कुरा हुनसक्छ। उद्योग वाणिज्यसँग तपाईँहरूलाई हामी यहाँ तिनजना मात्रै माननीय थियौँ र तपाईँहरूले सबैले भन्नुहोस्, अब अन्यथा नमान्नु होला, यो घर हो मेरो, घरभित्र म बोल्न पाउनुपर्छ। म कुनै नेता, ठुलो नेता आज यहाँ कुनै ऊ होइन।
सम्पूर्णमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र वालिङ उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। विशेषतः आज म बोलिरहनु पर्ला जस्तो पनि मलाई लाग्दैन। हाम्रो आदरणीय हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत हाम्रा आदरणीय व्यक्तित्वहरूले हामीले यस संस्थामा के के गर्नुपर्छ, कसरी यस संस्थालाई बढाउनुपर्छ भन्ने विषयमा धेरै कुराहरू दिएर जानुभएको छ। त्यति कुराहरूलाई हामीले ध्यानमा राखेर नोट गरेर हामीले यी कामहरू अगाडि बढ्यौँ भने पक्का पनि अब हामीले वालिङ उद्योग वाणिज्य सङ्घलाई यहाँहरूले सोचे जस्तै उचाइमा पुर्याउनेछौँ। यहाँहरूलाई लाग्छ, सर्वप्रथम त मलाई सर्वसम्मत रूपमा निर्वाचित गराउनुहुने सम्पूर्ण उद्योगी व्यवसायी र मेरा प्रतिद्वन्द्वी साथी, प्रत्याशी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित नवनिर्वाचित र प्रत्याशी साथीहरू हुनुहुन्छ। अघि प्रत्याशी महासचिवको उम्मेदवार र वरिष्ठ उपाध्यक्षको उम्मेदवारले पनि धेरै राम्रो सल्लाह सुझाव दिनुभएको छ। उहाँहरूलाई सम्पूर्ण प्रत्याशी साथीहरूको सधैँ सल्लाह सुझावलाई शिरोपर गर्दै र यस वालिङका सम्पूर्ण व्यवसायीहरूका वस्तुगत सङ्घका सम्पूर्ण प्रतिनिधिहरूलाई बोलाएर हामीले यस वालिङ उद्योग वाणिज्य सङ्घमा अब हामीले गर्नुपर्ने कामहरू के के हुन् त भन्ने विषयमा सल्लाह सुझाव लिएर हामीले यस संस्थालाई अगाडि बढाउनको निमित्त सधैँ व्यवसायिकका सल्लाह सुझाव नोट गरेर मात्र हामी अगाडि बढ्नेछौँ। मेरो यो पहिलो एजेन्डा भन्नेछ। यहाँका व्यवसायीलाई यहाँ स्थापित गर्नको निमित्त अबको यो मेरो म लगायत मेरो टिमले गर्नुपर्ने कामहरू हामीले मात्र यहाँ एउटा एजेन्डाहरू चुनावी दौरानमा मैले मेरा प्रतिबद्धताहरू सामाजिक सञ्जाल मार्फत पनि राखेको छु। ती प्रतिबद्धतालाई पनि पुरा गर्ने र अब हामीले गर्नुपर्ने कामहरूलाई पनि पुरा गर्ने गरी हामीले वास्तवमा यहाँका व्यवसायीहरूलाई नै स्थापित गर्नको लागि र नव व्यवसायीहरूलाई फेरि कसरी हामीले व्यवसायमा उहाँहरूलाई लगाउन सकिन्छ भन्ने खालको योजना बनाएर काम गर्नुपर्नेहरू छ। र हजुरहरूलाई लाग्छ अब महिला अध्यक्ष हुँदै गर्दाखेरि फेरि कस्तो हुने हो, के हुने हो, पहिलाको जस्तो हुने हो कि हुने होइन भन्ने तपाईँहरूलाई लाग्न सक्छ। मैले हाम्रा अग्रज पूर्व अध्यक्षहरूले यो संस्थालाई यहाँसम्म ल्याउनको लागि जुन उहाँहरूले खेलेको अहोरात्र खटेर यो संस्थालाई जसरी एउटा जग बलियो बनाएर यहाँसम्म पुर्याउनु भएको छ, त्यसको बलियो पिल्लरको रूपमा खडा भएर मैले यस संस्थालाई हिजोको दिनभन्दा सानो हुन नदिकन अब आउने काममा मैले यस संस्थालाई कसरी उच्चो राख्न सकिन्छ भन्ने विषयमा म लगायत मेरो टिम निरन्तर रूपमा खट्नेछ भन्ने पनि यहाँहरूसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण यहाँका हाम्रा उद्योगी व्यवसायीहरू अहिले हामी चुनावी दौरानमा घर घरमा जाँदाखेरि यहाँहरूका धेरै कुराहरू छन्, हामीले सुझावहरू नोट पनि गरेका छौँ र हामीले अब तुरुन्तै हाम्रो यो समितिको बैठक बस्नेछौँ र हामीले के गर्ने भन्ने कुरामा पनि हामीले एउटा निचोड निकाल्नेछौँ र त्यसपछि बल्ल हामीले काम यो बोल्नुभन्दा पनि धेरै काम गर्नुपर्नेछ। त्यसैले यस वालिङमा मान्छेलाई धेरै ठुलो समस्या पनि छैन, तर त्यो समस्या समाधान गर्न किन सकिरहेका छैनौँ भन्ने विषयमा पनि मलाई लागिरहेछ। हुन त हामी भित्रै हामी नै अनुशासित, हामी सम्पूर्ण व्यवसायीहरू मर्यादित र अनुशासित ढङ्गबाट आफ्नो व्यवसाय सञ्चालन गर्यो भने त्यस्तो केही होला जस्तो मलाई लाग्दैन। र हाम्रा सम्पूर्ण व्यवसायीका जुन उद्देश्य छ, उहाँहरूको सपना छ, यो टिमलाई अगाडि बढाएर हामीलाई यस वालिङमा केही गर्छन् भन्ने छ, त्यो कुरालाई म पक्का पनि पछि पार्न दिने छैन भन्दै मैले सम्पूर्ण उपस्थित सम्पूर्ण हाम्रा व्यावसायिक साथीहरू लगायत हाम्रा प्रमुख अतिथिज्यूहरू सबैलाई मैले विशेष धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार। जय वालिङ उद्योग वाणिज्य सङ्घ।
अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई सफल कार्यकालको लागि निर्वाचन समितिको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जो जो उपविजेता बन्नुभयो उहाँहरू सबैको सद्भावले कुनै दुविधा नगरी, कुनै मतभेद नगरी निर्वाचनको सन्दर्भमा जो चाहिँ मैदानमा लड्नुभएका उपविजेता प्रकाशजी लगायत सबै सबै साथीहरूलाई पनि म त्यत्तिकै शुभकामना दिन चाहन्छु। एउटा खेलमा पसेपछि विजेता उपविजेता भइन्छ, त्यो खेल हाम्रो लोकतान्त्रिक पद्धतिको खेल हो। म यति भन्दै यहाँहरू सबैलाई म चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले थोरै कुरा के गर्न चाहन्छु भने निर्वाचन आफैमा उद्योग वाणिज्य सङ्घको निर्वाचन जटिल विषय हो। सबैको हरेक निर्वाचन सानो संवेदनशीलता संवेदनहीनताले निर्वाचनमा एक सेकेन्डमा एक मिनटमा जे पनि घटना घट्न सक्ने विषय हो। यो विषयलाई विश्वास गरेर मलाई जुन हाम्रो टिमलाई मैले भरत सर लगायत हामी सबैलाई जुन जिम्मेवारी दिनुभयो, हामीले असाध्यै विवेक सुरक्षाका सबै साथीहरूलाई पनि मैले यो कार्यक्रममा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा तपाईँहरू सबैप्रति दिएको जिम्मेवारी हाम्रो दृष्टिकोणमा सफलतापूर्वक सम्पन्न गऱ्यौँ। कहीँ कतै कहीँ कतै केही चाहिँ तपाईँहरूको गुनासो रहेको भए त्यो नियतवश भएको नठानिदिनु होला, किनकि मनमा रहन सक्छ र हामीले हाम्रो नियत क्लियर थियो। त्यो हाम्रो नियतमाथि शङ्का गर्नुभयो भने कसैले बजारमा कुरा उठ्यो भने पनि त्यो पाप लाग्ने विषय हो, किनभने पाप धर्म हामीसँगै रहने विषय। अनि मतपत्र छपाईमा पनि सम्पूर्ण ढङ्गले हामीले मतपत्र जहाँ बस्यौँ त्यहीँ हामी बस्यौँ, त्यहीँबाट प्लेटलाई के अरे चाहिँ उसलाई डिलिट गऱ्यौँ है, र त्यहाँ प्लेटलाई पनि त्यहीँ ड्यामेज गऱ्यौँ है, र हामीले हाम्रो साथमा चाहिँ मतपत्र लिएर आएर तपाईँहरूको बिचमा 8:45 बजे खोल्यौँ। त्यो ढङ्गको संवेदनशीलता हामीले अपनायौँ। यति भन्दै यहाँहरू सबैलाई यो कार्यक्रममा एकदम धैर्यताका साथ ग्रहण गरेर बस्नुभएको छ। अब पदस्थापना गर्ने इतिहास रचेको छ वालिङ, हाम्रो अनुपमा बहिनीले एउटा इतिहास रच्नु भएको छ। मैले उहाँलाई हिजो पनि भने, अस्ति एउटा पोखराको कार्यक्रममा लेखनाथ उद्योग वाणिज्य सङ्घको अध्यक्षको सँग भेट्ने मौका पाएँ, उहाँको विचार पनि म पनि त्यो कार्यक्रममा मैले पनि मेरो विचार व्यक्त गरेँ। जानुका अधिकारी हुनुहुँदैछ, उहाँले पनि राख्नुभयो। उहाँको एकदम राम्रो प्रस्तुति देखेर बहिनीलाई मैले त्यस्तै प्रस्तुति दिएर अघि बहिनी सरस्वती बहिनीले भने जस्तै वालिङ के बोल्छ, वालिङको मान्छेको प्रस्तुति कस्तो छ, के छ त भन्दा ल्याङ्ग्वेज र पर्फर्मेन्स भनेको के हो त भन्दा तपाईँको पर्सनालिटी हो। तपाईँको त्यो ल्याङ्ग्वेज र पर्फर्मेन्सको पर्सनालिटीले वालिङको पर्सनालिटी देखाउँछ। वालिङ उद्योग वाणिज्य सङ्घको इज्जत बढाउने विषय हो। त्यस विषयमा अध्ययन गरेर गम्भीर ढङ्गले राम्रोसँग चाहिँ तपाईँहरू काम गर्न सक्नुहोस्। तपाईँलाई धेरै धेरै आशीर्वाद छ। सबै मभन्दा चाहिँ उनीहरूले चाहिँ कान्छा हुनुहुन्छ, सबैलाई निर्वाचन समितिको आशीर्वाद छ। तपाईँहरूको कुनै नराम्रो कुरा यो 3 वर्षमा सुन्न नपरोस् भन्न चाहन्छु। र अन्त्यमा चेतनारायणजीले निवर्तमान अध्यक्ष है, उहाँमा लोभ पनि देखिएन, म फेरि हुन्छु पनि भन्नुभएन उहाँ। र उहाँले यो चुनाव हेर्नुलाई कसरी गर्ने होला, कसरी गर्ने होला, यति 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 चाहिँ जिम्मेवार हुनुभयो कि उहाँ, म चाहिँ त्यो चाहिँ उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले अस्तिको त्यो साधारण सभामा रिपोर्ट पेस गर्दा पनि तपाईँको 17 लाख त हाडिन क्यास ब्याङ्कमा छ, खर्च गर्न मिल्ने। अबको तपाईँको पहिलो चुनौती त 26 लाख उठ्न बाँकी छ। 26 लाख उठाउन सक्नुभयो भने कमसेकम चेतनारायणको नेतृत्वमा निर्विवाद ढङ्गले 43 लाख रुपियाँ वालिङ उद्योग वाणिज्य सङ्घको खातामा बसेको देखि यो नोटो जोक घाटामा पार्ने काम नगर्नु होला है। अर्को साधारण सभामा आउँदा त्यसलाई रकमलाई 26 लाख उठाएर होइन बाँकी चाहिँ बढाउने प्रयासमा पनि तपाईँहरूलाई सफलता मिलोस् भन्ने भनाइ समेत राख्दै मैले समग्रमा यो कार्यक्रम हाम्रो प्रमुख अतिथि बहिनीलाई अघि धेरै कुरा भने आइदिनु भयो, दाइ मेरो त संसद छ भन्नुभयो, संसद भयो भने आउनु पऱ्यो। मैले चाहिँ के अरे निम्ता गरेँ। अब जो कार्यक्रममा मै अध्यक्ष हुने परम्परा रहेछ, त्यसपछि मैले बोलाउँछु भनेर सरस्वती बहिनीको व्यस्त बावजुद पनि उहाँ आउनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद, आभार, कृतज्ञता ज्ञापन गर्छु। र सबैलाई मैले अग्रज मान्ने आदरणीय विष्णु दाई हुनुहुन्छ, सधैँ म झुकेर उहाँलाई प्रणाम गर्छु है। मेरो मामा भाइ आदरणीय कर्णबहादुर मामा है, हजुरहरूको चाहिँ यो चाहिँ यहाँको उपस्थिति अझ गम्भीर, अझ महत्त्वपूर्ण, अझ गौरवमय बनाएको छ। सबैका प्रति धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय वालिङ उद्योग।
ढोकाबाट भित्र छिर्नु ठुलो कुरा होइन, मनलाई कस्तो बनाउन सक्नुहुन्छ, यो सामाजिक उत्तरदायित्व वहन गर्ने किसिमको मन बनाउनुहुन्छ कि व्यक्तिगत स्वार्थमा लिप्त रहेको मन बनाउनुहुन्छ? यी दुईटा मनहरूमा हजुरहरूले सेलेक्सन गर्ने बेला आएको छ। यो नै महत्त्वपूर्ण कुरा हो। मलाई एउटा कुरा याद आयो, हाम्रो नेत्र गुरु यहाँ हुनुहुन्छ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। मानिसको मन नै बन्धन र मोक्षको कारण हो। मोक्ष भनेको यो हो कि समाजले भोलि यो देह यहाँ रहँदैन, भोलि एक दिन राम्ररी जानै पर्छ। त्यो अवस्थामा यो समाजले के गर्यो, कस्तो गर्यो र गर्न सक्यो कि सकेन, ती विषयवस्तुको परिचर्चा गर्ने तपाईहरू बन्नुहुन्छ एक दिन पक्कै पनि, सबै बनिन्छ, किनभने हामी सामाजिक प्राणी हौँ। त्यसैले यहाँ पदबहालीका कुरा, पद ग्रहण गर्ने कुरा र म उद्योग वाणिज्य सङ्घको यो पदमा रहेको छु भन्ने कुरा ती परिचयात्मक कुरा भनेका सामाजिक रूपमा दिएका बाध्यता मात्र हुन्। त्योभन्दा भित्र मनको गहिराईमा गएर हेरियो भने मैले समाजलाई के गरेँ, यो महत्त्वपूर्ण कुरा। सक्नु नसक्नु आफ्नो बरकतले बुताले भ्याउनु नभ्याउनु आफ्नो आफ्नो व्यक्तिगत विषय हो, तर मनलाई कति पवित्र बनाउन सकियो त्यो छुट्टै पाटो हो। मैले धेरै कुरा यहाँ भन्न चाहन्न। मलाई स्वागत मन्तव्यका कुराहरू कार्यक्रम सञ्चालकज्यूले मात्रै सीमित गरिदिनु भएको छ। त्यसैले यी विषयवस्तु राख्दै यहाँहरूको साथमा हामी सधैँ छौँ। यहाँ विगतलाई फर्केर हेर्नु जरुरी छैन, यहाँ के के भए ती विषयवस्तुलाई हेर्न जरुरी छैन, ती स्मृतिका पाना मात्रै हुन्। हामी वर्तमानमा बाँच्ने प्रयास गरौँ। वर्तमानमा यो संस्थालाई के गर्न सके यो महत्त्वपूर्ण कुरा हो। यही विषयवस्तुलाई आफ्ना मन मस्तिष्कमा धारण गर्दै यहाँहरूले जुन यो एउटा काम गर्ने अवसर प्राप्त गर्नुभएको छ, यो सामाजिक उत्तरदायित्व म पूर्ण रूपमा निर्वाह गर्छु भन्ने प्रतिबद्धताका साथ यहाँहरूले आज शपथ ग्रहण गर्नुभएको छ। सोही अनुसार आज पदस्थापन पनि हुँदैछ। आफ्नो पद धारण गरेर हाम्रा विधि विधानले निर्दिष्ट गरेका विषयवस्तु छँदैछन्। अध्यक्षले गर्ने काम कर्तव्य अधिकार, उपाध्यक्ष वरिष्ठ उपाध्यक्षले गर्ने काम कर्तव्य अधिकार, यी सबै सबै पदमा बहाली गर्ने महानुभावहरूका आफ्नै उत्तरदायित्व, काम कर्तव्य अधिकार निर्दिष्ट छन्। ती काम कर्तव्य अधिकारलाई मैले सामाजिक क्षेत्रमा कति लागू गर्न सकेँ, यही विषयलाई माग गर्दै यहाँहरूको कार्यकाल अत्यन्त सबल, सफल, पारदर्शी बनोस्। परमेश्वरले यहाँहरूलाई त्यो सत्प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने अभिप्राय समेत मैले राख्दै यहाँ उपस्थित हुनुभएका अहिले मैले सम्बोधन गरेका सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक हार्दिक स्वागत अभिनन्दन गर्दै मेरा यी स्वागत मन्तव्यका यी वाणीहरू यहीँ विराम गर्ने अनुमति माग्छु। ओम नारायण।
भागं सस्तानो व्यसेमहि देवहितं जदायु। द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्व।